जापानमा आइतबार भएको आम निर्वाचनमा प्रधानमन्त्री सानाए ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले ऐतिहासिक जित हासिल गरेको छ। क्योडो न्युजका अनुसार एलडीपीले 465 सिट मध्ये 310 भन्दा बढी जितेको हो। बहुमतका लागि 233 सिट भए पुग्छ। एलडीपीको यो जित अहिलेसम्मकै ठूलो हो। यसअघि उसले सबैभन्दा बढी सन् 1986मा 300 सिट जितेको थियो। चुनाव जितेपछि प्रधानमन्त्री ताकाइचीले जापानलाई बलियो र समृद्ध बनाउन आफ्ना नीति अगाडि बढाउने बताएकी छन्। ताकाइची नेतृत्वको एलडीपीले संसदको शक्तिशाली तल्लो सदनमा सबैभन्दा धेरै सिट जितेको हो। पार्टीको स्पष्ट जितपछि पत्रकारहरूसँग कुरा गर्दै ताकाइचीले भनिन्, हामीले जिम्मेवार र सक्रिय वित्तीय नीतिमा निरन्तर जोड दिँदै आएका छौँ। हामी वित्तीय नीतिको दिगोपनलाई प्राथमिकता दिनेछौँ र आवश्यक लगानी सुनिश्चित गर्नेछौँ। देशकी पहिलो महिला प्रधानमन्त्रीले पार्टी नेता बनेको 4 महिनामै चुनाव घोषणा गर्दै स्पष्ट जनादेश खोजेकी थिइन्। उनको यो सफलता दुई अघिल्लो उत्तराधिकारीहरूको अवस्थासँग ठिक विपरीत देखिएको छ। यसअघि भ्रष्टाचार र बढ्दो खर्चका कारण पार्टीले संसदीय बहुमत गुमाएको थियो। ताकाइचीले पार्टीले बहुमत नपाएमा राजीनामा दिने बाचा गरेकी थिइन्। केहीले यो स्न्याप निर्वाचनलाई ठूलो जुवा मानेका थिए। एलडीपीले 2024मा संसदका दुवै सदनमा बहुमत गुमाएको थियो। दशकौं पुरानो कोमेइतो पार्टीसँगको गठबन्धन कमजोर बनेको थियो, तर ताकाइचीको व्यक्तिगत लोकप्रियताले पार्टीलाई पुनः उकासेको देखिन्छ, जसको सरकारको स्वीकृति दर 70% भन्दा माथि नै रहँदै आएको छ। मार्गरेट थ्याचरप्रति उनको प्रशंसाका कारण आइरन लेडी उपनाम पाएकी सानाए ताकाइची जापानको लिबरल डेमोक्रेटिक पार्टीको दक्षिणपन्थी धारमा पर्ने व्यक्तित्वका रूपमा चिनिन्छिन्। उनी लैङ्गिक समानताबारे रूढिवादी दृष्टिकोण र कडा आप्रवासन नीतिका कारण परिचित छिन्। पूर्व प्रधानमन्त्री सिन्जो आबेकी निकट सहयोगी मानिने 64 वर्षीय ताकाइचीले आफ्नो राजनीतिक करियरमा विभिन्न मन्त्री पद सम्हालिसकेकी छन्। उनी 5 वर्षको अवधिमा जापानको चौथो प्रधानमन्त्री हुन्। जापानमा अघिल्ला प्रधानमन्त्रीहरूको लोकप्रियता तीव्र रूपमा घट्नु र विभिन्न काण्डमा मुछिएका कारण पद छोड्न बाध्य भएका थिए। राजनीतिमा आउनु अघि ताकाइचीले केही समय टेलिभिजन प्रस्तोताका रूपमा पनि काम गरेकी थिइन्। हेभी मेटल सङ्गीतकी पारखी उनी एक ब्यान्डमा पनि संलग्न थिइन्। स्टेजमा जोसिलो प्रस्तुति दिँदा ड्रमस्टिक भाँचिने भएकाले सधैँ धेरै ड्रमस्टिक बोकेर हिँड्ने व्यक्ति भनेर उनी चर्चित थिइन्। ताकाइची व्यक्तिगत रूपमा निकै लोकप्रिय भए पनि पछिल्ला वर्षहरूमा सत्तारूढ एलडीपी चन्दा र धार्मिक काण्डका कारण दबावमा थियो। तर घर परिवारलाई बढ्दो महँगीको मारबाट जोगाउन खाद्यान्नमा लाग्ने 8% बिक्री कर निलम्बन गर्ने चुनावी प्रतिबद्धतासहित निर्वाचनमा होमिएको थियो। विकसित अर्थतन्त्रहरूमध्ये सबैभन्दा ठूलो ऋण बोकेको देशले यस्तो योजना कसरी वित्तपोषण गर्छ भन्ने प्रश्न अहिले उठेको अल जजिराले लेखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा ताकाइचीलाई समर्थन जनाउँदै बधाई दिएका छन्। ट्रम्पले ताकाइचीलाई पूर्ण समर्थन रहने बताएका छन्। ताकाइचीले पनि आफूलाई समर्थन गरेको भन्दै ट्रम्पप्रति धन्यवाद व्यक्त गरेकी छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले पनि ताकाइचीले ठूलो जित हासिल गरेको भन्दै प्रशंसा गरेका छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो ऐतिहासिक नतिजाका लागि ताकाइचीलाई बधाई दिँदै भारत जापान मित्रतालाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। तर जापानको निर्वाचन परिणामले चीनलाई भने तनाव थपेको कूटनीतिक क्षेत्रका एक जानकारले बताएका छन्। बेजिङले ताकाइचीको जितलाई स्वागत गर्ने छैन, भूराजनीतिक जोखिम सम्बन्धी सल्लाह दिने एसिया ग्रुपका प्रमुख डेभिड बोलिङले भनेका छन्। चीनले अब यो वास्तविकता स्वीकार्नु परेको छ कि उनी मजबुत रूपमा सत्तामा छिन् र उनलाई पूर्ण रूपमा एक्ल्याउने प्रयास असफल भएको छ। पदभार सम्हालेको केही सातामै ताकाइचीले ताइवानमाथि चीनले आक्रमण गरे जापानले कसरी प्रतिक्रिया जनाउन सक्छ भन्ने विषय सार्वजनिक रूपमा उठाएपछि पछिल्लो एक दशककै ठूलो कूटनीतिक तनाव उत्पन्न भएको थियो। होसेई विश्वविद्यालयका प्राध्यापक क्रेग मार्कका अनुसार तल्लो सदनमा ताकाइचीको स्पष्ट बहुमतले एलडीपीलाई विपक्षी दलहरूलाई पन्छाउँदै निर्णय गर्न सक्ने र आफूले चाहे अनुसारको कानून बनाउन सक्ने हैसियत दिएको छ। उनका अनुसार यो ताकाइचीका लागि जापानको शान्तिवादी राष्ट्रको छवि परिवर्तन गर्ने सबैभन्दा ठूलो अवसर पनि हो। दोस्रो विश्वयुद्ध पछिको जापानी संविधानले सेनालाई औपचारिक रूपमा मान्यता दिएको छैन र त्यसलाई आत्मरक्षात्मक क्षमतामा सीमित गरेको छ। जापानको प्रमुख व्यावसायिक महासंघ केइदानरेनका प्रमुखले निर्वाचन परिणामले राजनीतिक स्थिरता फर्काएको भन्दै स्वागत गरेका छन्।